मेरोबाट हजुरले लानु भएको कस्तो भएको छ, हजुरले आफ्नो आफ्नो सेप दिनुभएको छ कि छैन, कि जस्तो मैले पठाएको त्यस्तै गरेर रोप्नु भएको छ हौ साथीहरू। अनि यो चाहिँ काँडा बिनाको हेर्नुहोस् न, यिनीहरू यो फुल चाहिँ एउटै किसिमको हुन्छ, एउटै ढाँचाको हुन्छ होइन त। हेर्नुहोस् त, यो लाइनै भएको चाहिँ यो काँडावाले हो, अनि यो चाहिँ काँडा बिनाको है त साथीहरू। अनि हजुरले चाहिँ अब यसलाई चाहिँ के गर्नु हुँदैछ हेर्नुहोस् त, छेउमा मैले यो कटिङ यसको सारेको छु, कटिङ पनि मजाले सर्छ है त। यसको यो माथिको यति लामो भएको थियो, मैले त्यो निकालेर चाहिँ कटिङ गरेर सारिदिएको छु। अनि हजुरले अब यसको बिरुवा चाहियो भने नि मसित एभाइलेबल छ है त साथीहरू। अनि हेर्नुहोस् न, ल्याउँदाखेरि यो बोट कस्तो थियो भने यहाँनिर कटिङ गरेको देख्नुभएको छ कि, यहाँनिर यसरी सिर्लिक्क परेर सिर्लिङ्ग गएको थियो। अनि मैले यहाँ बिचबाट कटिङ गरिदिएको थिएँ, अनि त्यसको एउटा कटिङ गरेको बदलीमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा पाएको छ हेर्नुहोस् त। अब सानो बिरुवा भएर चाहिँ मैले 8 इन्चीको गमलामा रोपेको छु है त। जति जति समय अनुसार ठुलो हुन्छ त्यही अनुसार ठुलो भाँडा दिनुपर्छ। अनि काँडा बिनाको पनि हजुरले रोप्नु सक्नुहुन्छ। अनि हेर्नुहोस् त कस्तो क्युट हुन्छ। अनि यो पनि यसरी बाहिर राख्नुपर्छ घाममा, घाम चाहिन्छ, फुलिबस्छ, बाह्रै महिना फुल्छ है त साथीहरू। अनि यो पालिको मेरो, यो सालको मेरो चाहिँ नयाँ बिरुवा एड गरेको भन्नुपर्छ मैले। मेरोबाट पनि कति लानु लगिसक्नु भएको छ साथीहरूले। चाहनुहुन्छ भने हजुरहरूले पनि, नयाँ साथीहरूले पनि अर्डर गर्नु सक्नुहुन्छ।